नमस्कार। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल यो हो सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा। हामी कार्यक्रम ज्योतिष विज्ञान लिएर उपस्थित भयौँ। ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्छौँ हामी सधैँ नै, अनि सँगसँगै हामी अलग अलग दिनमा अलग अलग किसिमका कुराकानी जोड्ने प्रयास गर्छौँ नि। वास्तुको कुराकानी, साहित्यको, मुहुर्तको, दाम्पत्य जीवनको, भगवानको बाह्य उपचार पद्धतिमा औँठी पत्थर बुटीको, शरीर विज्ञान अन्तर्गतमा हस्तरेखा, शरीर विज्ञान, शरीरले दिने सङ्केतहरू फरफराउनेदेखि लिएर पोथीहरूकोदेखि लिएर यो विभिन्न किसिमका कुराहरू जोड्ने प्रयास गर्छौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू पनि निर्धारण गर्दै अगाडि बढाउँला। यो कुरा रहेको छ, ती कुरालाई हामीले युट्युबमा राखिरहेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। भोलिको राशिफल, भोलिको राम्रो नराम्रो, के गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ र विशेष विशेष कुराकानीहरू यही हाम्रो मोबाइल नम्बरबाट तपाईँले सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। यही नम्बरबाट हामीलाई टेलिफोनमा वा प्रत्यक्ष भेट्न आउनका लागि कहाँ हो के हो सोध्न सक्नुहुन्छ। हामी यो समयमा युट्युबमै आएको जिज्ञासा लिँदैछौँ। एउटा युट्युबमा हामीले धेरै जिज्ञासा मध्येबाट हामीले क्रमैसँगले भन्दै गएका छौँ। साना दत्त छोरी यशिका गौतम लेख्नुभएको रहेछ र सँगसँगै तपाईँको छोरीको जन्ममिति राख्दैछौँ 3 गते 12 महिना 2057 साल राख्नुभएको छ। अनि सँगसँगै यहाँ के लेख्नुभएको छ, यासिका गौतम 6:56 जन्म समय राख्नुभएको रहेछ। र ठिक छ, यस अर्थमा हामीले राख्यौँ। यसले के बताउँदैछ भने यासिका गौतम ज्यूको जन्ममितिले वृश्चिक राशि मीन लग्न यसरी बताएको छ। अनि सँगसँगै अर्को कुरा के छ भने लग्न मीनमा शुक्र ग्रह उच्चको रहेको छ। यो राम्रो कुरा, सबभन्दा राम्रो कुरा। अनि यसले पराक्रम र अष्टमको स्वामित्व ग्रहण गरेर, अष्टमेश ग्रह त्यति राम्रो मानिँदैन तर उच्च भएका कारणले गर्दा त्यो दोष पनि जान्छ भन्ने सङ्केत गर्यो। यो एउटा कुराकानी भयो। अब यसमा अरू बलवत्ता खोज्दैछौँ हामी, अर्को के चाहिँ बलवत्ता अवस्था राख्छ होला त शुक्रलाई भनेर अर्को कुनै ग्रहले सहयोग गर्छ। अब सूर्यको नजिक रहेछ, सूर्यको नजिक जाँदाखेरि अस्त हुन सक्ने सम्भावना रहन्छ। अस्तको दोष शुक्रलाई लाग्छ थोरै, तर अस्त छैन, ठिक छ, अस्त छैन, लग्नेश हो। अब अर्को कुरा शुक्र 15 अंशको मध्यमा रहेछ, यो पनि ठिकै छ। अनि शुक्र उत्तर भाद्रपदा शनि, उत्तर भाद्रपदा धेरै राम्रो हो, वक्र रहेछ। ल ठिक छ, यहाँनिर आयो भेट्यौँ हामीले एउटा कुरा। वक्र क्रूरा वक्री महत क्रूरा वक्रणस्तु मतवरिया सौम्या वक्री महत सौम्या वक्रणस्तु महत सौम्या यसरी बताइन्छ। चाहिँ शुभ ग्रह वक्र भयो भने बढी बलवान हुन्छ यो भनिन्छ। जस्तो मानव वक्र हुँदाखेरि कुनै पनि ग्रहहरू वक्र हुँदाखेरि एउटै राशिमा अलिक बढी समय रहन्छ, किनभने त्यसको स्थिति नै ब्याक वार्ड वान भनौँ न, पछाडि हिँड्ने भएका कारणले गर्दा बढी अवस्था रहन्छ। भनेपछि राम्रो ग्रह आफ्नो राशिमा वा कहीँ कतै बढी समय रहनु त्यहाँका लागि राम्रो हुन्छ, होइन? मेरा घरमा राम्रा मान्छे धेरै समय आए, धेरै समय बसेर गयो भने मेरा लागि पनि राम्रो अवस्था बनाएर जान्छ भने फटा मान्छे होइन, अलिकति विकृत किसिमको मानसिकता भएको मान्छे अलि लामो समय बस्यो भने त्यसले पनि बिगार गर्न सक्छ। त्यस अर्थमा क्रूरा वक्री महत क्रूरा, सौम्या वक्री महत सौम्या, यो दुईटा वक्र हुँदा बढी सौम्य शुभ र बढी अशुभ भन्ने कुराकानी राखिएको हो। अब यहाँनिर कुराकानी के राख्दैछौँ भने यासिका गौतमका लागि शुभ ग्रह, उच्च ग्रह वक्र छ, अनि सँगसँगै पराक्रमको स्वामित्व ग्रहण गरेको छ। यी सबै कुराले गर्दा विलासिता, लत्ता कपडा अनि सँगसँगै गीत सङ्गीत वाद्यवादनमा विशेष राम्रो, विशेष प्रगति उन्नति भएका कारणले गर्दा हामीले यो सबै कुराकानी जोडेका हौँ। फेरि जोड्छौँ यहाँनिर, कुनै पनि ग्रह, ओहो तपाईँको त यो ग्रह त उच्च रहेछ नि, धेरै फुर्किहाल्नु पर्ने स्थिति हुँदैन। एउटै कारणले गर्दा मात्रै दिँदैन, त्यो ग्रहले दिन सक्दै सक्दैन, अर्को अर्को कारण सक्छ छैन। अब फेरि यहीँनिर छ चन्द्रमा त निच छ, ला साह्रै खतम रहेछ, चन्द्रमा त गए गुज्रेको खतम रहेछ, निच रहेछ मात्रै भनेर होइन, स्वामित्व ग्रहण कसले गरौँ, कहाँबाट गरौँ, यससँग सम्बन्ध कसले बनाएको छ, यो पनि हुन्छ। स्वगृही मङ्गल छ निच चन्द्रमासँग, त्यसले स्वगृही मङ्गलले यो दोष समन भन्छ यसलाई। कुनै दोष होला कुण्डलीमा, त्यो दोष आफसे आफ समन गर्छ, गुण वृद्धि गर्ने काम गर्छ, दोष शमन, दोष न्यूनीकरण पनि गर्छ है। कुण्डलीमा ग्रहको बललाई बढाउने काम वा घटाउने काम अर्को ग्रहले, अर्को सम्बन्धले, दृष्टि सम्बन्धले, युति सम्बन्धले, केही सम्बन्धले गर्छ। यस अर्थमा यासिकाज्यू तपाईँको नीच चन्द्रमा भयो भनेर डराउनु पर्ने स्थिति हुँदैन र उच्च शुक्र भयो भनेर फुर्किहाल्नु पर्ने स्थिति रहँदैन। त्यसको दुईटाको व्यवस्थापन छ। अब फेरि शिक्षा भनेर सोध्नु भएको छ। शिक्षा भन्ने प्रश्न सँगसँगै यो उच्च शिक्षाको स्वामित्व ग्रहण गर्ने ग्रह चन्द्रमा नीच भएर बसेका कारणले गर्दा उच्च शिक्षामा केही वर्ष लस हुने, विषय परिवर्तन हुन सक्ने सम्भावना राख्दछ। त्यसका लागि उपचार पद्धतिमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण भन्नुहोला। 75 साल भनेर यो सालको शिक्षाको बारेमा कुराकानी जोड्नु भएको रहेछ। यसमा हामीले यो सालको शिक्षाका लागि ताजिक भन्ने एउटा पद्धति हुन्छ, त्यो ताजिक नीलकण्ठी भन्ने पुस्तकसँग सम्बन्ध राख्दछ। यो नेपाल विश्वविद्यालय अन्तर्गतमा पढाइ हुन्छ र यो ताजिक अन्तर्गतमा यो वर्ष कस्तो छ भनेर हेर्छु, त्यसभित्र पनि शिक्षा क्षेत्र हेर्ने प्रयास गर्दैछौँ। अब यहाँ आयो चञ्चलता। 12 को अङ्कमा सूर्य ग्रह बसेको छ। ताजिक पद्धति अनुसारले यो वर्ष प्रवेश वर्ष लग्नका आधारमा, त्यसो हुँदाखेरि चञ्चल मानसिकता हुन्छ अरे यो वर्ष पढाइ यो वर्ष यो ठिक छैन कि क्या हो, मैले पढेको अर्कैतिर पढ्नुपर्छ कि क्या हो, विषय परिवर्तन गराउन सक्ने सम्भावना यो वर्ष राख्दछ। सँगसँगै त्यसको स्वामित्व ग्रहण गर्ने ग्रह बृहस्पति मस्तिष्क चाहिँ राम्रो हुन्छ भन्छ। किन मस्तिष्क ताजिकाबाट वर्ष प्रवेशको लग्न कुण्डलीमा स्वगृही बृहस्पति छ। स्वगृही बृहस्पति विद्याका लागि राम्रो हो, दिमाग राम्रो हो, पढेको आउँछ, तर विषयकै बारेमा चाहिँ दुविधा हुन्छ, होइन कि क्या हो यो त नपढौ कि क्या हो जस्तो लाग्ने चाहिँ हुन्छ। सँगसँगै अन्य कुराहरू यसो विचार गर्ने कोसिस गर्छौँ। राहु भन्ने ग्रह अष्टम स्थानमा बसेको छ, त्यति राम्रो गरेन यसले स्वास्थ्यसँग सम्बन्ध पनि यसले केही केही राख्दछ। खानपानमा अलिक सावधान हुनुपर्छ 75 सालभरि नै यो कुराकानी राख्यौँ। अब फेरि फिर्ता जान्छौँ हामी लग्न कुण्डलीमा अनि सबै क्षेत्रको बारेमा जानकारी गरिदिनु हो रे है लेख्नु भएको रहेछ। ल ठिक छ। अब यहाँनिर अब हामी अरूतिर जान्छौँ। जस्तो विवाहमा सामान्यतया समस्या छैन, कुण्डलीमा कुनै माङ्गलिक दोष यस्तो उस्तो दोष छैन। सँगसँगै आमा र बुवाको कोठामा राहु र केतु बसेका कारणले गर्दा अलग रहँदा राम्रो, देश विदेशमा जान सक्ने कुण्डली बनाउँछ। सँगसँगै देश विदेशमा गएर खुब प्रगति उन्नति गर्न सक्ने सम्भावना पनि राख्दछ। अनि कुकुरको सेवा राम्रो हुन्छ। यो राहुको अवस्थितिले गर्दा दोष नरहोस्, सुखमा दोष नरहोस् भन्नका लागि बटुक भैरवको सेवा पनि राम्रो मान्दछ। बटुक भैरवको दर्शन, मन्दिरको दर्शन र कुकुरको सेवा राम्रो मान्दछ। अरू कुराकानीहरू ठिकठाकै छन्। अहिले चल्दै गरेको दशा कस्तो चल्दैछ यो कुराकानी विचार गर्छौँ। र अब चन्द्रमा नीच त नीचै हो, शुक्र उच्च पनि उच्च नै हो। अब यी दुईटाको विशेष कुरा जोड्छौँ। शुक्रको बल बढाउनका लागि शुक्रजन्य सामग्री, सेतो चिज खानेकुरामा शुक्रबारको दिनमा मठ मन्दिर जाने, दान दक्षिणा गर्ने, यो एउटा कुरा, यो बल बढाउनका लागि। चन्द्रमा कमजोर हो त्यसका दिनमा मन्त्र पढ्ने, धेरै मन्त्र पढ्ने, यही सेतो सेतो फुल बोट बिरुवा हुर्काउने बढाउने यो चिज गर्नुभयो भने दोष घटाउनका लागि। चिसोसँग जीवनमा साह्रै नै सावधान रहने। अनि सँगसँगै दशा अन्तर्गतमा हेर्दाखेरि अहिले केतुको दशा चल्दैछ 76 सालको 11 महिनाको 13 गतेसम्म। यो विंशोत्तरी महादशा अन्तर्गतमा यो कुराकानी रह्यो। केतु अलिक कमसल कमसल मानिन्छ, अलिक तनाव हुन्छ, सानो सानो कुरामा पनि चिडचिडाहटपन बनाउँछ होइन, यो कुरा विचार गर्नुपर्छ। छिन्नमस्ता देवीको दर्शन गर्नुभयो भने यो वर्षमा राम्रो हुन्छ, यो अर्को कुराकानी। र योगिनी दशा अन्तर्गतमा सङ्कटामा सङ्कटा लागेको रहेछ। यसले चाहिँ नयाँ काम, नयाँ ठाउँ, नयाँ देश हुन्छ नि, ठुलो काम, जोखिमपूर्ण काम नगर्नु भन्छ। 76 सालको 3 महिनासम्म सङ्कटाको मन्त्र पढ्दा राम्रो हुन्छ। सङ्कटाको ग्रह शान्ति पूजापाठ गराइदिँदा राम्रो हुन्छ। बाई चान्स बिचमै नयाँ काम, ठुलो काम, ठुलो देश, कहीँ देश विदेश जानुपर्ने, ठुलो गर्नु पर्यो, रिस्क मोल्नुपर्ने भयो, जोखिम मोल्नुपर्ने भयो भने यही सङ्कटाको ग्रह शान्ति पूजापाठ लगाइदिने, औँठी पत्थर बुट्टी केही लगाउनु पर्छ लगाइदिने। नभए सामान्यतया 76को 3 महिनासम्म पुरानै काम गर्ने, नयाँ काम भरसक नगर्ने, गर्नु पर्यो भने केही उपचार गरेर मात्रै गर्ने। यो समग्रमा यो कुराकानी जोड्यौँ। हामीलाई युट्युबमा पठाइएको जिज्ञासा लियौँ हामीले आज। यासिका गौतम भनेर लेख्नुभएको छ, आमाले पठाउनु भएको छ, यस अर्थमा राख्यौँ। हामीसँग अधिक जानकारी चाहिन्छ भने अरू कुराकानी चाहिन्छ भने, अझै स्पेसिफिक कुराहरू सोध्न चाहनुहुन्छ भने यो नम्बरबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अन्य साथीभाइले पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारमा जुनसुकै कुनामा हुनुहुन्छ, हामी तपाईँका लागि निश्चित समय छुट्याएर तपाईँ यति बजी यो समयमा हामीसँग सिधा कुराकानी गर्न सक्नुहुन्छ भनेर हामी तपाईँलाई समय दिन्छौँ। अनि त्यो समयमा तपाईँको र हाम्रो दोहोरो मात्रै कुराकानी हुन्छ, मिडियामा जाँदैन। तपाईँको व्यक्तिगत जिज्ञासा कतिपय कुराकानी राख्नका लागि मिडियाभन्दा त्यो अर्को राम्रो हुनसक्छ। यो कुराकानी राख्यौँ। तपाईँहरूले समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला। आजलाई म तुलसी भारद्वाज नौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।